चाहिँ हठात चाहिँ अब के भयो भन्नुहुन्छ भने हाउस बन्द भयो र त्यो प्रक्रिया अब क्रमभङ्ग भएर बसेको छ 17औं पटकको निर्वाचनको तिथि तोकिसकेपछि पनि। यो स्थितिमा हामीले अब अहिलेको उसमा चाहिँ हामी अब प्रस्ताव त त्यहाँ बनाउनुपर्छ, अब हामी छलफल गर्दैछौँ है। अब फेरि उहाँहरूसँग पनि सबैसँग सहमति बनाएर सकभर चाहिँ फेरि यो निकास निकाल्ने हिसाबले जानेमै सबैको सहमतिसहित जान पायो भने राम्रो हुन्छ भन्ने कुरा हो। यो क्रममा जाँदाखेरिमा हामी छलफल पनि गर्दैछौँ। यहीँनिर एउटा कुरा के भन्नुहुन्छ भने अब कस्तो पनि परिस्थिति आयो त भन्नुहुन्छ भने नेकपा एमाले, हामी माओवादी दुईटा पार्टी लगायत अरू चाहिँ सदस्यहरू पनि हुँदाखेरि बहुमत सदस्यहरू चाहिँ अब त्यो निर्वाचन प्रक्रिया भागै छैन, भागै लिएर नलिएको स्थिति पनि छ। यो परिस्थितिको अन्त गरेर अब संविधानको चाहिँ धारा 38 अनुसारकै हैन नयाँ चाहिँ उसमा चाहिँ हामीले संविधान र उसको संविधानको धारा 38 अनुसारको उसमा जाँदा नियमावलीमा जो व्यवस्था छ त्यो अनुसार चाहिँ नयाँ प्रक्रियामा जाउँ। एउटा त्यो दोस्रो हैन, दोस्रो हामीले के गरेका छौँ भन्नुहुन्छ भने अब त्यो प्रक्रियामा जो अहिले अलिकति अहिलेको संविधानले चाहिँ जो के अरे मतलब नियमावलीले जो अप्ठ्यारो पारिराखेको छ त्यो नियमावलीलाई पनि हामीले अलिकति पुनर्विचार गर्न सक्ने स्थितिमा चाहिँ जाने हो, त्यहाँ जाउँ।
अझै पनि डेडलक हुन सक्ने चान्सेस कति देख्नुहुन्छ? एकदम मलाई सर्टली आन्सर गरिदिनुहोस् बोगटी सर, मसँग समय थोरै छ। अब कङ्ग्रेसको स्ट्यान्ड यहाँ के देखिन्छ भन्दाखेरि हिजो प्रधानमन्त्री प्रक्रिया चयन गर्न पर्ने राजीनामा दिएको अवस्थामा प्रक्रिया छँदा छँदै संसदको अधिवेशन टुङ्ग्याइयो, पोस्टपोन भयो। पोस्टपोन भयो भन्दा पनि टुङ्ग्याइयो। अब आएर सुरु हुँदाखेरि त्यो जब प्रधानमन्त्रीको प्रक्रिया चयनको प्रक्रिया नै कन्टिन्युस गर्ने हो अथवा चाहिने हो भने त्यो प्रक्रिया कन्टिन्युस हुन्छ भन्ने उसको अवधारणा छ। तपाईँहरूले अन्त भयो एमाले र तपाईँहरूको अहिले करिब करिब कुरा नजिक नजिक आएको देखिन्छ। भनेपछि तपाईँहरूले यही बिचमै पनि नियमावली चेन्ज गर्नको निम्ति पनि तपाईँहरूलाई सहमति चाहिन्छ, त्यो हुन सक्ने अवस्था छैन। काङ्ग्रेसले एउटै स्ट्यान्ड गर्छ, तपाईँहरूले अर्को स्ट्यान्ड गर्नुहुन्छ, डेडलक कन्टिन्युस हुने अवस्था छ कि छैन?
होइन, अब
अब राजी कुरा के छ भनेदेखि म चाहिँ यो विशेष अधिवेशनको यो अधिवेशन आह्वान गर्ने जुन बाटो एकीकृत माओवादीले हिँड्यो नि, यसलाई म चाहिँ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
विष्णुजी।
संविधानमा गरेको व्यवस्थालाई अनुसरण गरेर त्यस हिसाबले आफ्नो स्ट्रगललाई अगाडि बढाउनु राम्रो कुरा हो। कम्तीमा पनि अर्थमन्त्रीको ब्रिफकेस खोसेर बजेटको वक्तव्य च्याचुत गरेर कुटपिट गर्नुभन्दा होइन, त्यो तरिकाभन्दा यो तरिका धेरै राम्रो तरिका हो।
कुटपिट त यो आफ्नो इतिहास नै सम्झिनु होला है, आफ्नो इतिहास पनि सम्झिनु होला।
यो धेरै राम्रो तरिका हो। म यसलाई एकदम हार्दिकतापूर्वक welcome गर्न चाहन्छु। नम्बर 1। नम्बर 2 के छ भने यो हठात उहाँले भन्नुभयो सदन हठात बन्द गरियो होइन, सदन बन्द गर्नुको अर्को कुनै अल्टरनेटै थिएन। बजेट बिना मुलुक चल्न सक्दैन थियो। बजेट प्रस्तुत गर्ने कुरामा सहमति भएर पनि माओवादी पछाडि हटेर बजेट प्रस्तुत गर्न दिएन माओवादीले, त्यसले गर्दा सदन बन्द गर्नुपर्ने स्थिति आयो। सरकारले अधिवेशन आयोजना गर्ने तयारी गरि नै रहेको बेला उहाँहरूले चाहिँ विशेष अधिवेशन बोलाउनु भएको छ, एजेन्डा उहाँले दिनु होला, त्यसमा छलफल होला, सिद्धियो।
ओके, यो त ठिक छ। अब एउटा मुख्य प्रश्नमा एक गइदिनुहोस् न तपाईँ, कि यो संसदले प्रधानमन्त्री दिँदा कसलाई, कुन पार्टीलाई कसरी देला?
अनि अब अनि म एकदम ठिक छ।
एकदम एकदम फ्रेङ्कली सम्भाव्यताको विषयमा कुरा गरौँ, अथवा मोडेलको हिसाबले चाहिँ अब के अरे बहुमतीयमा, सहमतीयमा अथवा यो रोटेसनल सिस्टममा तपाईँहरूले कुरा गर्दामा चाहिँ केमा जाउँ हामी?
अनि यसमा म तपाईँलाई प्रश्न, हामी आज पनि पार्टीको केन्द्रीय कमिटीको बैठकमा सघन ढङ्गले छलफलमा छौँ र हामी के निष्कर्षमा करिब करिब पुग्दैछौँ भनेदेखि हामीले सबभन्दा सर्वोत्तम विकल्प शान्ति र संविधानमा पुग्नका निम्ति सर्वोत्तम विकल्प के देखेका छौँ भने राष्ट्रिय सहमतिको सरकार नै हो।
सहमति
तर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने हाम्रो आजसम्मको प्रयत्न सार्थक हुन सकेन।
भएन भने के हो?
त्यो एकातिर सरकार केयरटेकर पोजिसनमा छ, राजीनामा दिएर बसेको छ, अर्कोतर्फ हामीले राष्ट्रिय सहमतिको सरकार भन्दा बाहेक अर्को कुनै पनि विकल्प छैन भनिरहँदाखेरिमा पनि 1.5 लाखको स्थिति देखा पर्यो।
ओके,
त्यसले गर्दा हामी के सोच्दैछौँ भनेदेखि बहुमतको सरकार निर्माण गरेर राष्ट्रिय सहमतिको निम्ति पहल गर्ने यो बाटोमा पनि हिँड्नुपर्ने स्थिति हुनसक्छ।
त्यसको सम्भाव्यतामा के हुन्छ? झलनाथजी प्रधानमन्त्री हुने कुराका लागि तपाईँहरूले भन्नुभएको छ कि अथवा?
त्यसपछि हाम्रो यसमा पहिला मलाई स्पष्ट गर्नु हाम्रो पहिलो कोसिस के हुन्छ अहिले पनि भनेदेखि हामी फेरि पनि तीन पार्टी अरू संविधान सभाका अरू पार्टीहरूसँग सिरियसली डायलग गर्न जाँदैछौँ र हाम्रो आग्रह के रहन्छ भने दलीय अपेक्षाभन्दा माथि उठेर शान्ति र संविधानका निम्ति सहमतिको सरकार बनाऊ र सहमतिका साथ शान्ति र संविधानको कार्यभार पूरा गरौँ। कदाचित यो अपेक्षा अनुरूप परिस्थिति विकसित भएन, दलहरूका बीचमा सहमति बन्न सकेन भने हामीले सायद यो निर्णय लिन्छौँ कि बहुमतको सरकार निर्माण गरेर राष्ट्रिय सहमतिको सरकारमा पुग्नका निम्ति पहल गर्ने। अब रह्यो सवाल बहुमतको सरकार निर्माण कसरी हुन्छ त भन्ने प्रश्नमा के छ भनेदेखि त्यो त कुन कुन दलले कस्तो कस्तो दृष्टिकोण, कस्तो कस्तो एटिच्युड प्रदर्शित गर्छन् त्यसका आधारमा भर पर्ने कुरा हो।
ओके, म यसलाई टुङ्ग्याउन चाहेँ। एउटा अन्तिममा अहिले भर्खरै एउटा घटना घटेको छ चितवनमा, गोलीकाण्ड भनेर चलेको छ, त्यसमा चाहिँ पारस शाहलाई पक्राउ गरिएको छ। यो घटनामा पार्टीहरूले खासै प्रतिक्रिया दिएका छैनन्, दिन योग्य ठानेर नठानेर के गरेर थाहा छैन, तर यो पक्राउ गरिएको घटना चाहिँ राजनीतिक प्रतिशोधपूर्ण थियो र त्यो पूर्वाग्रहबाट प्रेरित थियो भन्ने पनि एक पक्षको कुरा आइराखेको छ। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
प्रश्न के हो भनेदेखि नागरिक, हरेक नागरिकमाथि कानुन समान ढङ्गले लागू हुन्छ। त्यसकारण त्यो घटनाका बारेमा, घटनासँग सम्बद्ध व्यक्तिका बारेमा इन्भेस्टिगेसनको प्रक्रिया चलेको छ। इन्भेस्टिगेसनको क्रममा जे कुरा प्रमाणित हुन्छ र त्यस्तो दोषलाई, त्यस्तो गल्तीलाई, त्यस्तो भनौँ न अपराधलाई जुन ढङ्गले दण्डको व्यवस्था कानुनले गरेको छ, कानुन बमोजिम दण्डको व्यवस्था हुन्छ।
अहिले त्यहाँ त अलिकति सक्रियता देखियो, अन्त तपाईँहरूको पार्टीकै कतिपय मान्छेहरूले गर्दा त त्यति सक्रियता देखाइँदैन नि भन्ने कोणबाट चाहिँ जवाफ दिँदा के भन्नुहुन्छ?
इन्भेस्टिगेसन
जस्तो कि कतिपय सन्दर्भहरू छन् नि त, के अरे अदालतले फैसला गरेको कार्यान्वयनको क्रममा छ, के अरे कार्यान्वयन गर्नैलाई रोकिएको छ, नेकपा माओवादीकै जस्तै कालीबहादुर खामको पक्राउको कुरा छ, अरू मान्छेहरूलाई पक्राउको कुरा, त्यसमा चाहिँ तपाईँहरू सक्रियता देखाउन नसक्ने, यस्ता कुरामा किन सक्ने प्रतिस्पर्धा?
अनि
त्यो
यो आलोचनामा सच्चाइ छ। यो आलोचना जुन स्तर जुन ढङ्गले भएको छ, चाहे त्यो कालीबहादुर खामको कुरा गर्नुहोस्, चाहे के भनेदेखि चाहिँ ओखलढुङ्गाको कुरा गर्नुहोस्, चाहे अरू ठाउँमा पनि के भनेदेखि निर्दोष नागरिकहरूमाथि, राजनीतिक कार्यकर्ताहरूमाथि प्रतिशोधपूर्ण ढङ्गले आक्रमण गर्ने र हत्या गर्ने, होइन, त्यसमा चाहिँ त्यो गल्ती गर्ने जो कोही किन नहोस्, त्यो गल्तीको प्रकृति अनुरूप त्यस्ता गल्तीहरूप्रति कानुनले जे व्यवस्था गरेको छ त्यस अनुरूप दण्ड दिनुपर्छ।
गृहमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, के गर्नुहुन्छ भने आउँछु बोगटी सर, कि यो चाहिँ घटनालाई कसरी लिनु भएको छ? जस्तै राजनीतिक प्रतिशोधपूर्ण हो कि होइन भन्ने तपाईँलाई के लाग्छ एउटा कुरा यो कारबाहीको सन्दर्भमा। अर्को कुरा, यो तपाईँहरूको पार्टीका मान्छेहरू अथवा पार्टीगत अलि ठुल्ठुला पार्टीका मान्छेहरूलाई पर्यो भनेदेखि चाहिँ कार्यान्वयनमा सरकार त्यति धेरै सक्रिय देखिँदैन, तर यो बेलामा आएर त्यसो गर्यो भन्नेहरूको पक्षको चाहिँ कुरालाई तपाईँ के भन्नुहुन्छ?
होइन, अब पहिलो कुरो त यो घटनाको बारेमा जाँदाखेरिमा अब सरकारले चाहिँ जो अब अहिले चाहिँ छानबिन पनि बनाएको छ, छानबिन गर्नु पर्यो, दोषीमाथि कारवाही हुनु पर्यो, कुरो त्यही हो होइन।
ओके,
त्यहाँ जो दोषी छन्, अब भनाइ त विभिन्न आछन्, अब जसको जति दोष छ त्यो दोष अनुसारको कारवाही हुनुपर्छ भन्ने कुरामा हाम्रो यसमा यही नै हो है। अब जहाँसम्म चाहिँ अब ठुला पार्टी अघि यहाँ सङ्केत पनि आयो, अब यसलाई चाहिँ परिवेशमा बुझ्न जरुरी छ भन्ने लाग्छ होइन। सर्वोच्चले चाहिँ निर्णय गरेकै प्रक्रियामा हेर्दाखेरिमा पनि र सर्वोच्चले निर्णय गर्यो, एउटा उसमा गर्यो, फेरि हामीले राजनीतिक रूपमा अब कुरा पनि गऱ्यौँ। किन भन्दा ओखलढुङ्गामा भएको केस भिन्न परिवेशको केस हो। त्यो बेला जनयुद्धमा थियौँ हामी, त्यसो गरेर गयौँ भनेदेखि हामी सबैलाई अहिले कुनै न कुनै ठाउँमा मुद्दा छन्, लिएर गएर खोज्नुपर्छ।
तपाईँ केन्द्रीय समितिकै सदस्य पक्राउ गर्नुपर्ने कुरामा सहयोग गर्नु भएन भन्ने कुरालाई के भन्नुहुन्छ?
सुन्नुहोस् न, होइन, यो एउटा कुरा। अब अर्को कुरो के भन्नुहुन्छ भने जस्तो अब अहिले कालीबहादुर खामकै बारेमा पनि जुन ढङ्गले कुरा आइराखेको छ होइन, उनलाई हामीले चाहिँ नि एउटा उसमा अब हामीले आफैले पनि उ गऱ्यौँ, सरकारले पनि गरिराखेको छ होइन, तर फेरि त्यो घटना जस्तो ढङ्गले फेरि प्रचारित हुँदैछ त्यस्तो पनि होइन है। त्यस कारणले यो त हामीले ल ठिकै छ, दोषी देखिएको परिस्थितिमा कारवाही गरेर जानु पर्ला, त्यो जोसुकै होला होइन, त्यसमा कुनै उ छैन। तर फेरि घटनालाई अतिरञ्जनामा जानुहुन्छ होइन, कानुन बमोजिम कारवाही गरेर जाने क्रममा अब सत्य तथ्यमा आधारित हुनु पर्यो होइन, त्यो अनुसार कारवाही गरेर जाने क्रम जानु पर्यो हो पर्यो त्यो त्यसमा असुन सकिहालेछ।
जे होस् कारवाही गर्नुपर्छ, कानुन बमोजिम इमान्दारितापूर्वक निष्पक्ष ढङ्गले गर्नु पर्यो, सरकार त्यो ढङ्गले सक्रिय हुनु पर्यो भन्ने कुरामा सहमति व्यक्त गर्न सकिन्छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। दर्शकवृन्द, हामीले आजको कार्यक्रम समापन गर्ने अनुमति चाहन्छौँ। आगामी कार्यक्रममा अलिकति छुट्टै ढाँचाका साथ, छुट्टै नामका साथ आउने प्रयत्न गर्दैछौँ। साथ र सहयोग हुनेछ भन्ने अपेक्षाका साथ आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।